रामचन्द्र पौडेल राष्ट्रपति भएका, अहिलेको रामचन्द्र पौडेल राष्ट्रपति भइरहँदा त्यति बेलाका गृहमन्त्री रामचन्द्र पौडेल हुनुहुन्थ्यो र उहाँले गृहमन्त्री हुँदै गर्दाको समयमा उहाँ चाहिँ नि राज्यको सुरक्षा संयन्त्रको प्रमुख नायकी भएका नाताले पनि अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलले यो राष्ट्रपतिबाट राजीनामा दिएर यो छानबिन समितिलाई सहयोग गर्नुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। होइन,
राजीनामा दिने राष्ट्रपतिले?
अब तपाईँको छानबिनको दायरामा आइसकेपछि राज परिवारको हत्याकाण्डको 2058 साल ज्येष्ठ 19 गते भएको हत्याकाण्डको छानबिन गर्दै गर्दा तत्कालीन अवस्थामा पावरमा बसेका, विशेष गरी त्यो सुरक्षा संयन्त्रसँग नजिक बसेका, त्यो जसको त्यहाँ संलग्नता हुने, उहाँहरूको सुरक्षा संलग्नता हुने महत्त्वपूर्ण व्यक्तित्वहरूको मध्येमा गृहमन्त्री, तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेल अहिलेको राष्ट्रपति पनि भएका कारणले उनले राजीनामा दिएर यो छानबिन समितिलाई सहयोग गर्नुपर्ने त उहाँको नैतिक जिम्मेवारी नै हो। अब उहाँले राजीनामा गर्नु भएन भने अहिलेको राजसपा सरकार, जसले गृहमन्त्री सुदन गुरुङको सरकारले उहाँलाई महाअभियोगको प्रस्ताव गरेर राष्ट्रपति पदबाट पदमुक्त गर्न सक्छ। त्यस्तो कडा सामना त राष्ट्रपतिले गर्छन् जस्तो मलाई लाग्दैन। उहाँले राजीनामा दिएरै त्यो राज परिवार घटनाको चाहिँ जुन संलग्नताको विषयमा उहाँले चाहिँ त्यहाँ सहयोग गर्नुहुनेछ भन्ने मलाई विश्वास लाग्छ।
राजाको बयान आउला, तत्कालीन यो भारसको कुरा आउला होइन, हिमानीको कुरा आउला, हिमानी भन्दा पनि देवयानी, देवयानी पनि अहिले जीवितै छन् नि होइन, सबै तानिन्छ नि माधव नेपालदेखि लिएर
हजुर, होइन, अब त सबै तानिन्छन् तपाईँको। अब त्यतिखेरका सबै व्यक्तित्वहरू तानिनुपर्छ, तानिन्छन्।
यो गुत्थी चाहिँ सुल्झिएला भने अब
होइन, यो तपाईँले मैले फेरि दोहोऱ्याएर तपाईँलाई भन्न चाहन्छु, नेपालको राजनीतिक इतिहासमा सधैँ शक्ति र सत्ताको र जसले जो शक्ति छ जो सत्ता छ उसको इतिहास लेखिने गर्छ। र तत्कालीन अवस्थामा राज परिवारका राजा, विशेष गरी प्यारा राजा वीरेन्द्र सरकारले यही दलहरूले लगेका राष्ट्रघाती नागरिकता विधेयक लालमोहर नलगाउँदाखेरि इन्डिया पनि रिसाएको र नेपाल देशका नेताहरूलाई पनि कठपुतलीको रूपमा इन्डियाले प्रयोग गर्दै गर्दै गर्दा नेपालको राजदरबारको हत्या हुन सक्ने हुनु भएको सम्भावनालाई नकार्न सकिँदैन। त्यसो हुनाले त्यही राष्ट्र राजाले फिर्ता गरेको राष्ट्रघाती नागरिकता विधेयक अहिलेका लेटेस्ट तत्कालीन राष्ट्रपति रामचन्द्र पौडेलले लालमोहर लगाइदिएर त्यो नागरिकतालाई कार्यान्वयनमा ल्याइदिएको अवस्था छ। त्यसो हुनाले त्यो बेलामा राजा वीरेन्द्रले त्यो राष्ट्रघाती नागरिकता विधेयकलाई फिर्ता पठाउनु, राजपरिवारको हत्या हुनु र स्वयं रामचन्द्र त्यो तत्कालीन अवस्थामा रामचन्द्र पौडेल यो राष्ट्रको गृहमन्त्री हुनु, त्यही गृहमन्त्री यही देशको राष्ट्रपति बन्नु र त्यही गृहमन्त्री राष्ट्रपति बनेर त्यही राष्ट्रघाती नागरिकता विधेयक लालमोहर लगाउनु भनेको यो संयोग मात्रै होइन, यो सुनियोजित षड्यन्त्र पनि हुनसक्छ भनेर शङ्का गर्ने ठाउँ प्रशस्त छ। त्यसो हुनाले छानबिनको दायरामा सबै आउनुपर्छ र अहिलेको तत्कालीन अहिलेका राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार सबैसँग पनि सोधपुछ गर्नुपर्ने कुरामा त कुनै आपत्ति मान्नुपर्छ भन्ने मलाई लाग्दैन, सोधपुछ गर्नुपर्छ।
त्यही त अहिलेको सरकार अब गृहमन्त्रीको कुराकानी गरौँ, गृह मन्त्रालय प्रवेश गर्दै गर्दाखेरि पनि पूजाआजा लगाए, हिजो राति फेरि काल भैरवको दर्शन गरे, बालेन शाह पनि स्वस्ति शान्ति वाचनसहित प्रवेश गरेका हुन् पूजाआजा गरेर, धर्म संस्कृतिसँग पनि जोडिएका छन् होइन। के सङ्केत चाहिँ के हो सर?
होइन, यो त मैले तपाईँलाई बारम्बार भन्दै आएको, तब त यो वैदिक सनातनीहरूको देश हो, वैदिक सनातनी गौरक्ष हिन्दू अधिराज्य नेपाल हो। यो पवित्र पुण्यभूमि, यो तीर्थभूमि, यो देवादिदेव आराध्य देव भगवान पशुपतिनाथको देश हो। यो भगवान पशुपतिनाथ, मुक्तिनाथ, केदारनाथको देशमा को एउटा अत्यन्तै जिम्मेवार पदमा बहाल भइरहँदा जनताप्रतिको जिम्मेवारी, जवाफदेहिता र भगवानप्रतिको आस्था र विश्वासका साथ जुन खालको पदको चाहिँ उहाँले आफ्नो चाहिँ जिम्मेवारी वहन गर्दै हुनुहुन्छ, यो अत्यन्तै स्वागतयोग्य छ। र साँच्चै नै भन्ने हो भने भगवानको आशीर्वाद पनि लाग्छ। यस्ता कारणले गर्दाखेरि उहाँहरूलाई यस मानेमा त मलाई एकदमै खुसी लाग्छ।
अब सबै फाइल खोल्ने भनेका छन्, अब सबै फाइल फेरि पुनः खोलिएला, दरबार हत्याकाण्डको फाइल त खोलियो होइन, लगायत सबै फाइल भनिएको छ। अब उनको त विगतमा 9-10सम्म काउन्टिङ पुगेको थियो, अब फेरि त्यो काउन्टिङ सुरु हुने भयो होइन।
अब तपाईँको यो होइन यस्तो हो सन्दीपजी, मलाई हेर्नुभएका, मलाई सुन्नुभएका सम्पूर्ण देशवासी र विदेशमा बस्ने समेत नेपाली दाजुभाइहरू, दिदीबहिनीहरूले, आमा बुवाहरूले सबैले सुन्ने गरी भन्न चाहन्छु।
ढुकढुकी बढेको होला भ्रष्टाचारीहरूको।
भर्खरै तपाईँले सुन्नुभयो, बजेट आयो, डिआइबी गाडीको जुन खालको त्यो डिआइडी गाडीको जुन छ नि तपाईँको यो विद्युतीय कार भित्राउने विषयमा अर्थमन्त्री विवादमा परेका छन्।
बिवाइडी
होइन? अब तपाईँको त्यो विषयलाई विषयान्तर गरेर राजदरबार हत्याकाण्डमा लगाएर त्यो विषयान्तर गराउने कुराहरू हुँदै जाने, फेरि राजदरबार हत्याकाण्डबाट अर्को एउटा विषयमा छलफल गराएर त्यसको विषयमा विषयान्तर हुँदै जाने कुरा चाहिँ यो राम्रो कुरा हुन सक्दैन। तर जुन कुरा हो त्यो कुरामा टुङ्गोमा पुर्याउनुपर्छ। अब तपाईँलाई थाहा छ, आजभन्दा एक हप्ता अगाडि, डेढ हप्ता अगाडि प्रधानमन्त्रीले नेपालले भारतको जमिन मिचेको छ भनेर त्यत्रो विवादित अभिव्यक्ति दिएर त्यसमा अल्मलियो संसद र संसद त्यत्रो समय अवरुद्ध भयो। अब फेरि अर्थमन्त्रीको विवाद आएको छ। अर्थमन्त्रीले त्यत्रो चाहिँ झन्डै 1200वटा गाडी त करको दर चाहिँ हेरफेर हुने सम्भावना भइरहँदा र अर्थमन्त्रीको बजेट आइरहँदा त्यो
अनि त्यसमा त कुनै त्यो कैफियत छैन भनिसकिएको छ बिवाइडी गाडीमा पनि, र करको दायरा हेरफेरको बारेमा नि उहाँले जवाफ दिइसक्नुभयो। अब त्यो पानाहरू विगतमा पनि घटेकै हुन् होइन, पेज सङ्ख्याको कुरा त्यो प्राविधिक कारण हो भनेर उहाँले भनिसक्नु भएको छ।
तपाईँ कल्पना गर्न सक्नुहुन्छ, तपाईँले यो जुन विद्युतीय कार छ त्यो कारलाई नेपालमा नभित्राउने भनेर नेपाल सरकारले भनिरहँदा तत्कालीन व्यापारीहरूलाई त्यो कारहरू भित्राउन डर लागिरहेको बेलामा त यो भित्री गोप्य सल्लाहमा अर्थमन्त्रीको सल्लाह विपरीत त्यो 700देखि 1200 कार जुन विद्युतीय कार छ त्यो नेपालमा कसरी भित्रिन सक्छ? त्यो पक्कै पनि त्यो दर सरकारी जुन कर राजस्व कर घट्ने वा बढ्ने, कति बढ्छ अथवा कति घट्छ भन्ने कुरा थाहा नपाइकन त्यत्रो कार भित्राउने आँट कुनै पनि व्यापारीले गर्ने हिम्मत राख्दैन। त्यो पक्कै पनि त्यो करको दरमा मिलान गरेर त्यसमा चाहिँ पक्कै थुप्रै नाफा निकाल्ने हिसाबले अर्थमन्त्रीकै विशेष सूत्रबाट सल्लाह बमोजिम त्यो विद्युतीय कार भित्राइएको छ भन्ने विषयमा शङ्का गर्नलाई कुनै कुनै यसमा चाहिँ अप्ठ्यारो छैन। त्यस हुनाले यसमा अर्थमन्त्रीले सिधा ढङ्गबाट यस विषयमा संसदीय छानबिन समिति बनाएर जिम्मा लगाइदिँदाखेरि अर्थमन्त्री चोखिने म देख्छु। त्यसो हुनाले यस विषयमा यदि अर्थमन्त्री चोखो हुनुहुन्छ भने, स्वर्णिम वाग्ले चोखो हुनुहुन्छ भने उहाँले त्यो विद्युतीय कार नेपालमा भित्राइएको विषयमा संसदीय छानबिन समिति बनाएर जिम्मा लगाइदिए हुन्छ, नत्र भने उहाँको जवाफले मात्रै
अनि सांसदहरूले पनि त्यही माग गरेका छन्।
नेपाली जनताले चित्त बुझाउने पक्षमा त्यो छैनन्। किनभने तत्कालीन अवस्थामा त्यो जुन विद्युतीय कार नेपालमा भित्राइरहँदा विद्युतीय कारको जुन राजस्वको कर हेरफेर हुने सम्भावना त छ नि त, त्यो कसरी थाहा भयो त्यो गाडी ल्याउने व्यापारीलाई? त्यस हुनाले यस विषयमा अर्थमन्त्रीले त्यो जवाफ दिए त सहिलो छैन, संसदीय छानबिन समिति बनाउनु जरुरी छ। म तपाईँलाई यो सँगै के जोड्न चाहन्छु भने अहिले दरबारको जुन हत्याकाण्डको चाहिँ छानबिन गर्ने कुरा आयो, यो अब फेरि अर्थमन्त्रीको संसदीय छानबिन समिति बनाउने कुरा ओझेल पर्न सक्छ। हिजो प्रधानमन्त्रीले बोलेको नेपालले भारतको जमिन मिच्यो भन्ने कुराहरू त्यो ओझेल पर्न सक्छ। त्यो प्रधानमन्त्रीले भनेको भाष्य पनि ओझेल पर्नु भएन, प्रधानमन्त्रीले माफी माग्नुपर्छ र त्यो संसदको रेकर्डबाट डिलिट गरिनुपर्छ प्रधानमन्त्रीले भनेको कुरा। त्यो नेपालले भारतको जमिन मिच्ने कुरा कल्पना पनि गर्न सकिँदैन, मिचेको पनि फिर्ता गर्नु पर्यो भन्ने कुरा हो। र नेपाल त्यो नम्बर 1। नम्बर 2, अर्थमन्त्रीले अहिले जतिसुकै प्रष्टीकरण दिए पनि उहाँ चोखो हुनुहुन्छ भने उहाँले संसदीय छानबिन समिति बनाएर संसदलाई जिम्मा लाउनु पर्यो, दोस्रो कुरो। अनि तेस्रो कुरो दरबार हत्याकाण्डको विषयमा छलफल गरेर दरबार हत्याकाण्डको फाइल खोल्नु पर्यो। अनि त्योभन्दा पछाडि तपाईँको गिरिबन्धु टी एस्टेट, यो पतञ्जलि जग्गा काण्ड, धमिजा काण्ड, तपाईँको एनसिएल काण्ड, क्यान्टलमाइन घोटाला काण्ड, बालुवाटार काण्ड, लाउडा काण्ड, यो काण्डै काण्डको चाहिँ एक एक गरी फाइल खोलेर छानबिन गरेर टुङ्गोमा पुर्याउनको लागि तपाईँले र मैले छलफल गरेर गृहमन्त्रीले सुन्ने गरी म भन्न चाहन्छु। अनि सबैको लागि टुङ्गोमा पुर्याउनलाई म आग्रह गर्न चाहन्छु।
अब यो फाइलहरूको सवालमा पनि विगतमा जस्तै पक्राउ पर्ने छोड्ने त्यही परिस्थिति दोहोरिएला अथवा यसपटक फरक होला? तयारी साथ आएका होला नि त गृहमन्त्री सुदन गुरुङ लामो समयको ग्यापपछि।
अब मलाई लाग्छ प्रधानमन्त्रीले केही समय अगाडि म फेरि दोहोऱ्याउन चाहन्छु, एकजना मन्त्रीलाई श्रीमतीजीलाई मनोनित गरेका कारणले 7 दिन पनि मन्त्री नराखिकन निकालेको यही 2 महिनाभित्र बालेन सरकारले त्यो खालको साहस गर्नुभयो, हामीले हेरेका छौँ। अब अहिले अर्थमन्त्री त्यो विवादित मन्त्री हुनुहुन्छ, उहाँलाई पनि त्यो हाललाई केही सम्बन्धी उहाँलाई पेन्डिङमा राखेर उहाँको विषयमा पनि संसदीय छानबिन समितिमा जिम्मा लगाएर उहाँलाई पनि मन्त्रीबाट पदमुक्त गर्ने साहस बालेन शाहले देखाउनु पर्ने म देख्छु। होइन भने बालेन शाहले नै नेपालको जमिन इन्डियामा मेचिएको छ, नेपालले चाहिँ इन्डियाको जमिन मिचेको छ भन्दाखेरि बालेन शाहले नै त्यसलाई चाहिँ छानबिन समितिमा लानुपर्ने अवस्था देखेर विवादित अवस्थामा गइरहेको बेलामा अहिलेको भर्खरै फेरि म पुनः चाहिँ नि गृहमन्त्री हुनुभएका सुदन गुरुङले जुन खालको राजदरबारको हत्याकाण्डको बारेमा छानबिनको कुरा गर्न राख्नु भएको छ, यसमा त्यो हत्याकाण्डको विषयमा पक्रने र थुन्ने भन्दा पनि त्यसमा तल्लो तहदेखि जरादेखि छानबिन गरेर माथिल्लो तहसम्मको चाहिँ कुराहरूमा उहाँले अधिकतम रूपमा छानबिन गर्नु पर्यो। छानबिनमा दोषी ठहरियो भने सर्वस्वसहित जन्मकैद गर्ने कुरामा यो सरकार लाग्छ भन्ने कुरामा मलाई विश्वास लाग्छ।
अब के त रवि बालेनको जुन तिक्तताको कुरा गरेका थियौँ हामीले होइन, धेरैले त्यो तिक्तता छ, अब पार्टी फुट्ने भयो भनिरहँदाखेरि रवि र बालेनको भेट भइसकेपछि भारत भ्रमणबाट आइसकेपछि चाहिँ त्यो तिक्तता छैन जस्तो पनि देखियो, त्यसो पनि भने।
होइन, रवि र बालेन भनेका एउटा पार्टीका सभापति, एउटा देशको प्रधानमन्त्री हुनुहुन्छ, कार्यकारी प्रमुख हुनुहुन्छ।
होइन, रवि लामिछानेले पनि भन्नुभयो नि त, प्रधानमन्त्रीले बोल्नुहुन्न, विदेश मन्त्री परराष्ट्र मन्त्रीबाट चाहिँ उहाँको जवाफ आउँछ भन्दा हिजो परराष्ट्र मन्त्रीले जवाफ पनि दिनुभयो सीमाको विषयमा लगायत विवादका विषयहरू।
हो होइन, त्यो त ठिक छ, उहाँले दिनु पनि भयो। अब संसद खोल्ने मलाई लाग्छ सहमति पनि भयो जस्तो लागेको छ।
हो, हर्क साम्पाङको विरोध भयो, पछि उहाँले पनि अब विरोध नगर्ने भन्नुभएको छ। आज पनि छ बैठक।
त्यसो हुनाले अब त्यो संसदको त यस्तो हो सन्दीपजी, संसदमा त मैले त एउटा सरकार पक्ष भनेको बालेन शाहको सरकार र प्रतिपक्ष विपक्ष भनेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी ज्ञानेन्द्र शाही बाहेक त मैले त्यहाँ कोही देखेकै छैन। हर्क साम्पाङ त एउटा आफ्नै ढङ्गका आफ्नै चाहिँ नि त्यो एकोहोरो ढिपी गर्ने र त्यहाँ चाहिँ अराजक ढङ्गले प्रस्तुत हुने ढङ्गमा आफूलाई चित्रण गरेका छन्। मलाई लाग्छ तिनलाई त देशभरिका मान्छेले गाली गरिरहेका होलान्। अब त्यहाँ वास्तवमै
हिजोको शब्द चयन हेर्नुभयो संसदमा हर्क साम्पाङको,
होइन, एकदमै एकदमै अमर्यादित छ, त्यसमा कुनै छैन। सभामुखले त्यो धैर्य गर्नुभएको छ, सभामुखलाई म धन्यवाद दिन चाहन्छु। उहाँलाई त निलम्बन गर्नुपर्ने उहाँको शब्द चयनप्रति। त्यही संसदमा तपाईँलाई म सम्झन चाहन्छु,
के गर्छस् गर भनिदिनु भयो, हेर्नु त।
मुर्दाबाद भनिदिनु भयो। संसदको गरिमामय बैठकमा सभामुखलाई मुर्दाबाद भनिदिनु भयो, त्यत्रो अमर्यादित शब्द प्रयोग गर्नुभयो। त्यही संसदमा एउटा सरकार प्रमुख रासोपा, अर्को विपक्षी दल भनेको राप्रपा, त्यसको जल्दो बल्दो नेता मान्य भाइ ज्ञानेन्द्र शाही र खुसबु ओलीले नै त्यो विपक्ष र विपक्षको राम्रो भूमिका निर्वाह भएको देख्छु। र म ज्ञानेन्द्र शाही र खुसबु ओलीलाई तपाईँको संचारका माध्यमबाट म धन्यवाद पनि दिन चाहन्छु। त्यो संसदमा काङ्ग्रेस एमाले पनि केही थोरै सङ्ख्यामा पनि मान्यहरू छन्। हिजोका ठुला भनिएका दलहरू आज खुम्चिएर साना भएर छन्, तर तिनीहरूको पनि भूमिका देखिँदैन। हर्क साम्पाङ आफ्नै ढङ्गले प्रस्तुत भइरहेको देखिन्छ भने र त्यहाँ संसदमा रासोपाको सरकार छ, राप्रपा प्रतिपक्ष छ, यो बाहेक त अरू भूमिका देखिन्न। त्यसो हुनाले विपक्षी दलले भूमिका निर्वाह गर्ने कुरा त्यस्तो अराजक शैलीबाट होइन। राप्रपासँग सिक्न पर्यो, राप्रपाका मान्यहरूसँग सिक्न पर्यो। त्यो ढङ्गले त्यहाँ संसदमा पनि त्यो खालको स्वस्थ आलोचना र सुझाव प्रस्तुत गर्ने कुरामा राप्रपा अब्बल छ भनेर प्रमाणित भएको अवस्था छ।
अब समग्रमा चाहिँ नेपालको राजनीति जुन ढङ्गले अगाडि बढिरहेको छ, अब कसरी अगाडि बढ्ला? यही खिचातानी अथवा विरोधमै मात्रै सीमित होला अथवा जेनजी आन्दोलनको भावना अनुसार चाहिँ साँच्चीकै देशले अब फड्को मार्ला त?
होइन, जेनजी आन्दोलनको भावना अनुसार त सरकार अगाडि नै बढेको छैन सन्दीपजी, दुःखका साथ भन्नुपर्छ। तपाईँको सिमानाको, तपाईँको बारीको काल्ला दुई हात मिसिँदा पनि तपाईँलाई त्यति दुख्न नदुख्न सक्छ। देशको सिमाना मिसिँदा र देशको सीमा स्तम्भको बारेमा बोल्दै गर्दा राष्ट्रलाई कमजोर हुने गरी बोल्ने भनेको त्यो नेपाली जनताको मुटु दुख्ने विषय हो। नेपाल देश भनेको आमासँग जो हेर्ने कुरा हो र देश भनेको शिरमा राख्ने कुरा हो। देशलाई दुख्दा प्रत्येक नेपालीको मुटु दुख्छ र त्यस्तो विषयमा बोल्ने प्रधानमन्त्रीले त्यसको विषयमा स्पष्टीकरण दिइरहेको अवस्था छैन। के जेनजीको आन्दोलनको भावना, तिनको रगत र तिनको बगेको जुन शहादत थियो त्यसको भावना त्यही नेपालले पनि भारतको जमिन मिच्यो भन्नका लागि त पक्कै थिएन। आज चाहिँ तपाईँको अर्थमन्त्रीले ल्याएको बजेट भाषण, जुन बजेट जुन गाडीको विद्युतीय कारको कुरा छ, त्यो कुरा चाहिँ बारेमा आजै संसदीय छानबिन समिति बनाएर उहाँका विषयमा छानबिन गर्नुपर्ने अवस्था, सुशासनको कुरा र भ्रष्टाचार अन्त्यको कुरा थियो। त्यो जेनजी आन्दोलनको रगत भनेको आजै सुशासनको बारेमा प्रश्न चिन्ह उठाउने गरी सरकार अगाडि बढेको छ। अनि जेनजी आन्दोलनको भावनासँग मेल खाए त पक्कै खाएन। त्यसो हुनाले यस्ता कुराहरूलाई हेर्ने हो भने सरकार जुन ढङ्गबाट बग्नु पर्थ्यो त्यो बगेको छैन। सरकारले त मैले तपाईँलाई बारम्बार भने नेपाली जनताको घाँस बाँस कपास र रोजीरोटीको ग्यारेन्टी गर्नु पर्यो, शिक्षा स्वास्थ्य अधिकारको ग्यारेन्टी गर्नु पर्यो, नेपालका उद्योग धन्दाहरू कल कारखानाहरू खोलिनु पर्यो, नेपालकै खनिज सम्पदा, वन सम्पदा, जल सम्पदाको अधिकतम सदुपयोग गर्नु पर्यो, नेपाली युवाहरूलाई नेपालमै गरी खानका लागि त्यो खालको वृद्धि विकास गर्नु पर्यो, त्यस्ता खालका बजेट प्रवाह गर्नु पर्यो। 1-2 साल बरु विकास बजेट रोकेर पनि नेपालको नेपाली युवा, महिला, विद्यार्थी, किसान, मजदुरको जीवनस्तर उठाउने खालका गतिविधिहरू, उद्योग धन्दाहरू, कल कारखानाहरू उद्योग सञ्चालनहरू गर्नु पर्यो भन्ने कुराहरू मेरो बारम्बार माग थियो। अबको 6 महिनाभित्र देशको स्वरूप कस्तो हुने, अबको 1 वर्षभित्र राष्ट्रको स्वरूप कस्तो हुने, नेपाली युवाहरूले कति रोजगार पाउने भन्ने जस्ता कार्ययोजनाहरू यो सरकारबाट देखिएन, देख्न पाइएन। सरकार त त्यो ढङ्गले तपाईँ हामीले सोचेअनुसार, जेनजीको रगत बगेअनुसार, जेनजीले जुन शहादत प्राप्त गरेअनुसार सरकार त पटक्कै गएको छैन। यसमा त बडा दुःखका साथ भन्नुपर्छ। तर पनि यो अब तर पनि अझै पनि आशा र विश्वास केही बाँकी छ। र अहिले जुन गृहमन्त्री सुदन गुरुङ आइसकेपछि अब अपराधीहरूको लागि तर्सेको अवस्था छ, अपराधीहरूलाई फेरि जेलको ढोका खुल्ला गरेको जस्तो देखिन्छ। र दरबार हत्याकाण्डको पनि छानबिन गरिरहँदाखेरि सत्य तथ्य रूपमा दरबार हत्याकाण्ड निष्पक्ष छानबिन गरेर दोषीमाथि कारवाही हुन्छ भन्ने कुरामा विश्वास हामीले पनि लिएका छौँ। र दरबार हत्याको काण्डको चाहिँ छानबिन सकिसकेपछि अनि त्यहाँबाट फेरि म भन्छु, धमिजा काण्डदेखि लिएर तपाईँको त्यो सबै काण्डहरू, सबै तपाईँको गिरिबन्धु टी एस्टेट होस्, तपाईँको त्यो पतञ्जलि जग्गा काण्ड होस्, चाहे त्यो बालुवाटारको काण्ड होस्, चाहे गिरिबन्धु टी एस्टेट होस्, चाहे त्यो क्यान्डल माइन घोटाला काण्ड होस्, सबै काण्डमा छानबिन गर्नुपर्छ। र यो हिजो प्रचण्डले भनेका छन्, यो त्यति बेला भएको 5000को जिम्मा मैले लिन्छु, मरेका मान्छेहरू जिम्मा लिन्छु भनेर जिम्मा लिने मान्छेहरूलाई पनि लगेर जेलमा हालेर राखेर आवश्यक कारवाही गर्छन् भन्ने कुरामा मैले आशा र विश्वास गरेको छु।
प्रचण्डको नाम लिइहाल्नुभयो, किन निष्क्रिय छन् यतिखेर प्रचण्ड? हेर्नुहोस् त,
बिरामी छन् भन्ने सुनेको थिएँ मैले, उहाँलाई स्वास्थ्य लाभको कामना छ।
स्वास्थ्यको बिरामी हो कि राजनीतिक बिरामी हो?
होइन, अब बिमारी पनि उनको जीवनकालमा एउटा व्यवस्था परिवर्तनका लागि एउटा राजनीतिक विद्रोहका माध्यमबाट उनले जुन खालको सशक्त देशमा चाहिँ उनको जुन युद्धको राजनीति गरे, त्यो युद्धको राजनीतिले यो त नेपाली माटो, मैले अघि तपाईँले भने यो त पवित्र तीर्थभूमि हो, यो त पशुपतिनाथको देश हो। उहाँले धेरै मन्दिरका पुजारीहरूलाई भिडबाट गुल्टाएर मार्ने काममा उहाँको नेतृत्वमा भयो। उहाँकै नेतृत्वको कार्यकालमा धेरै गाई काटेर सहभोज गर्ने कामहरू भयो, धेरै पुजारीहरूलाई भिडबाट गुल्टाएर मार्ने, धेरै अब नारायण पोखरेल जस्ता व्यक्तित्व जो पण्डितलाई समेत गोली हानेर हत्या गरियो। यस्ता अपराधको कुनै सीमा र श्रृङ्खला रहेन, जसको त्यो अपराध चाहिँ नि उहाँले भोग्नुपर्छ, उहाँले भोग्नुपर्छ। राजनीतिक व्यवस्था परिवर्तन गर्ने कुरा आफ्नो ठाउँमा छ। धेरै गरिबका छोराछोरीहरूले स्कुल जाँदै गरेका बच्चाका कापी कलम र किताब खोसिदिएर यो बुजुर्ग शिक्षा पढ्ने काम छैन भनेर त्यो किताब कापी कलम खोसिदिएर तिनलाई बन्दुक बोकाइदिएर तिनलाई रगतमा लतपताइदिएर रगतको राजनीतिबाट शासन गरेका प्रचण्डले आफ्ना सन्तानलाई भने विलासिता र भोगविलासमा राखेर आफ्ना नातागोता इष्टमित्रलाई विदेशमा पढ्न पठाएर र लास्टमा उहाँ दुई दुईचोटि यो देशको प्रधानमन्त्री भइरहँदा यही शिक्षा नीतिलाई अवलम्बन गर्ने, त्यही 1950को नेपाल भारतको सन्धिलाई चाहिँ नवीकरण गर्ने कामहरू गरेको अपराध चाहिँ प्रचण्डले भोग्नुपर्छ र उहाँले त्यो सजाय पाउनुपर्छ। र यति उहाँले चाहिँ यो चाहिँ अपराधको दण्ड नेपाली जनताले दिन्छ, दिने भन्दा पनि भगवान्ले पनि दिन्छन् भन्ने कुरामा चाहिँ प्रमाणित हुँदै उहाँको परिवारमा परेका दुःखद घटनाहरूप्रति त्यो प्रस्ट्याउँदै गइरहेको अवस्था हामीले देखेका छौँ।
हुन्छ, अन्तिममा केही छ यहाँको?
अन्तिममा तपाईँको सञ्चारका माध्यममा जति तपाईँ र म जोडिन्छौँ, जति कुरा गर्छौँ, यो अत्यन्तै समय सान्दर्भिक र देश र जनताको लागि हुनेछ। कुनै व्यक्तिगत रूपमा कसैसँग इगो राख्ने, कसैसँग प्रतिशोध राख्ने मेरो कुनै ध्येय छैन। सारमा देशलाई शिरमा राख्ने हो, नेपालको धर्म संस्कृतिको रक्षा गर्ने हो, राष्ट्र, राष्ट्रियता, धर्म संस्कृति र नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगार र जीविकाको रक्षा राज्यले गरोस्, राज्यले गर्नुपर्छ। यो नेपाली जनताको राइट पनि हो, नेपाली जनताको अधिकार पनि हो भन्ने ढङ्गले मैले यो बारम्बार तपाईँसँग बोलिरहेको हुन्छु। यो त्यसो हुनाले नेपाली जनताले यसलाई साझा रूपमा बुझिदिने र नेपाली जनताले यही ढङ्गले सरकारलाई कुराहरू गर्नका लागि र सरकारलाई दबाब बढाउनको लागि अनुरोध गर्दै तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।